नमस्कार सबैजनालाई है। र आज इलेक्सनको काउन्टिङ भएको पनि लगभग 11-12 दिन बितिसक्यो है। र विशेष गरी भारतीय जनता पार्टीलाई यो ल्यान्डस्लाइड भिक्ट्री साथसाथै दार्जिलिङ, खरसाङ, कालिम्पोङ सिटमा तपाईँले जित्नु भएकोमा भारतीय गोर्खा प्रजातान्त्रिक युवा शक्ति दार्जिलिङ टाउन युवा शक्ति तर्फबाट तपाईँलाई बधाई दिन चाहन्छु। र विशेष आज यहाँ आएको कारण चाहिँ के हो भन्दाखेरि जुन प्रकारले हिजो देख्नुमा खालि आयो कि गोर्खा जनमुक्ति मोर्चा बिमल गुरुङ दाजुले जुन प्रकारले हाम्रो अध्यक्ष श्रीमान सद्य दाजु अनित थापाज्यूलाई जुन प्रकारले कुशब्द गर्नुभएको थियो, उहाँले त्यो शब्द चाहिँ फिर्ता लिनुपर्छ। त्यसको चाहिँ हामी घोरभन्दा घोर विरोध गर्छौँ। हेर्नुहोस्, किनभने बल्ल बल्ल दार्जिलिङ पहाड शान्त भइरहेको छ र यो शान्त पहाडलाई तपाईँले अशान्त बनाउनु चाहिँ नखोज्नुहोस्। यसको लागि हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा टाउन युवा शक्ति एकदमै डटेर बस्छौँ। किनभने यो शान्त पहाड बनाउनुको निम्ति धेरै कोसिस गरेको छ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले, श्रीमान अनित थापाज्यूले। र अहिले पहाड एकदमै शान्त छ। इलेक्सन जित्नेले जितिगयो, हार्ने हारिगयो, तर यहाँनिर चाहिँ मामाको घोडा भाइनिजको यहीँ भनेको जत्तिकै हो। गोर्खा जनमुक्ति मोर्चाले जितेको होइन यहाँ इलेक्सन। इलेक्सन जितेको त भारतीय जनता पार्टीले पो जितेको त इलेक्सन त। त्यसै कारणले गर्दाखेरि चाहिँ म सबै दार्जिलिङ, खरसाङ, कालिम्पोङ पहाडवासीको जति पनि हाम्रो युवा दाजुभाइहरू छ, यस्तो भड्काउ भाषणमा चाहिँ तपाईँहरू लाग्नु हुँदैन। किनभने 2017 सालमा पनि त्यो देखिहाल्नुभयो, खालि जनतालाई अगाडि, युथलाई अगाडि, नारीलाई अगाडि छैन त नेताहरू त। त्यति बेला पनि 2013को आन्दोलनमा हेर्नुहोस्, खालि युवा केटाहरू अगाडि, नारीहरू अगाडि, नेताहरूलाई आइदेऊ न बजारमा भाषण देऊ न भन्दाखेरि नेता खोज्दा खोज्दा हुनुपर्ने। 2017 सालमा पनि त्यही भएको, त्यत्रो मान्छे मर्यो। दाजु आइदिनुहोस् न बजारसम्म, एटलिस्ट तपाईँ आइदिनु भयो भने यहाँनिर धेरै राम्रो हुन्छ, हाम्रो जनतालाई एकदमै बल पुग्छ, आँट पुग्छ, साहस पुग्छ भन्यो, छैन त्यति बेला। अन्त यो प्रकारको दाजु तपाईँले जुन प्रकारले यो कुशब्दहरू चलाउनु हुँदैछ, फेरि शान्त पहाडलाई फेरि अशान्त पहाड बनाएर बिगार्नु खोज्दैछ नि, त्यसको चाहिँ हामी घोर खण्डन र विरोध गर्छौँ। र तपाईँले जुन कुवचन बोल्नु भएको छ, यसको चाहिँ तपाईँले मिडिया मार्फतै माफी मागेको हुनुपर्छ। यो प्रशासनले पनि तपाईँले सुनिराख्नु भएको छ र प्रशासनले पनि तपाईँले बुझ्नुपर्छ कि उहाँलाई एक्सन लिनुपर्छ। फेरि शान्त पहाडलाई एकदमै अशान्त बनाउने कोसिस हुँदैछ यहाँनिर। फेरि आन्दोलन गरेर फेरि हाम्रो मान्छे मार्ने, हाम्रो दिदीबहिनीहरू मार्ने, हाम्रो दाजुभाइहरू मार्ने, फेरि कसैलाई टुरा बनाउने कि टुरी बनाउने, यहाँनिर त्यो प्रकारको राजनीति अब चल्दैन। त्यसले गर्दाखेरि सबैजनाले बुझ्नुपर्छ, हाम्रो जति पनि युवा साथीहरू हुनुहुन्छ, हाम्रो नारी लिडरहरू हुनुहुन्छ, नारी शक्तिहरू हुनुहुन्छ, नारी मोर्चाहरू हुनुपर्छ। दार्जिलिङ पहाडवासी अब धेरै अगाडि बढिसकेको छ। अब बौद्धिक रूपमा पोलिटिक्स गर्नुपर्छ, न कि लडाइँ झगडा धम्की। अब गयो त्यो जमाना, 2007को जमाना गयो। अब तँ पार्टीमा हिँडिनस् भने, मेरो पार्टीमा आइनस् भने तँलाई कुट्छु, मार्छु, उठाइदिन्छु भन्ने अब जमाना गयो। अब त्यसले गर्दाखेरि सबैजनाले बुझ्नुपर्छ, अनित थापा दाजुले जुन प्रकारको इन्भाइरोमेन्ट बनाइदिनु भएको छ दार्जिलिङ पहाडवासीको निम्ति, जसले जुनै पार्टी पनि गर्नुपर्छ, जसले जुनै जग्गामा बोल्नु पनि सक्नुपर्छ। आजको दिनमा हामी आएर बोल्दैछौँ कसको बदौलतले गर्दाखेरि, श्रीमान अनित थापाज्यूको बदौलतले गर्दाखेरि। आजको दिनमा पहाडमा गोर्खा जनमुक्ति मोर्चा बिमल दाजुकै सत्ता भए हामी यसरी बोल्नु पाउँथ्यौँ? बोल्नु पाउँथ्यौँ न हामी। तपाईँहरू पनि बोल्नु पाउनुहुन्थेन। धेरैले आफ्नो योगदान दिएको छ गोर्खाल्यान्डको निम्ति, तर जनता चाहिँ सडकमा उत्रेर आफ्नो दायित्व निभाएको हो। हामीले पनि हाम्रो दायित्व निभाएको हो, हामीले पनि दुःख पाएको हो। 2013को आन्दोलनमा पनि हामीले दुःख पाएको हो।
2017 को आन्दोलनमा पनि हामीले दुःख पाएको, हामी पनि मुर्दाहाटीमा सुतेको नै हो, हामी पनि कब्रस्तानमा सुतेको नै हो। तर हामी दार्जिलिङभित्रै बसेर गोर्खाल्यान्ड ल्याउनु पर्छ भनेर हामी सडकमा उत्रिएको केटाहरू हो। तर नेताहरू, त्यसताकका नेताहरू हेर्नुहोस् त लु, आइदिनुहोस् न भन्दाखेरि पनि आन्दोलनमा आइदिन्थेन। तल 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 बस्यो, तल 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 गयो, तल तल हरायो। अन्त अहिले आएर जातिको नाममा मान्छेलाई भड्काउँदा हुन्छ? यो मान्नु हुँदैन हामी। त्यसैले गर्दाखेरि हाम्रो सबैजना दार्जिलिङ, खरसाङ, कालिम्पोङ हाम्रो जति पनि पहाडवासीहरू छ, जति पनि तपाईँहरू जुनसुकै पार्टीमा छ, तपाईँहरू आफ्नो योगदान अनुसार, आफ्नो सोचाइ, आफ्नो भिजन अनुसार तपाईँहरू जुन जुन पार्टीमा छ, तपाईँहरूले यो शान्त पहाडलाई चाहिँ अशान्त बनाउनु हुँदैन। हामी नखटेको होइन नि गोर्खाल्यान्डको निम्ति। यसपालि जनताले भोट किन दियो? बिमल गुरुङलाई दिएको हो? होइन, बिमल गुरुङलाई दिएको, गोर्खा जनमुक्ति मोर्चालाई दिएको होइन, टिएमसी सरकारलाई सत्ताहीन बनाउनुको निम्ति दिएको हो। र हामीलाई खुसी पनि लाग्छ टिएमसी सरकार पश्चिम बङ्गालबाट हट्यो भनेर एकदमै खुसी छौँ हामी त। अत्याचार गरेको हो नि उहाँहरूले। तर आज जुन प्रकारले उहाँले नै गोर्खा जनमुक्ति मोर्चाले नै जितेकै जतिको धाक पिट्नु, फेरि त्यो गुन्डागर्दी सुरु, धम्की दिनु, मान्छेलाई चम्काउनु, यो चाहिँ अब कदाचित सहने छैनौँ अब चाहिँ। त्यसले गर्दाखेरि चाहिँ म सबैजनालाई आह्वान गर्न चाहन्छु कि यो शान्त पहाडलाई अशान्त तपाईँहरूले नबनाइदिने र यदि तपाईँहरू अशान्त बनाउनु चाहनुहुन्छ भने चाहिँ हामी पनि पछि चाहिँ शान्त पहाड बनाउनुको निम्ति हामी पनि पछि हट्नेवाला छैनौँ। त्यसैले गर्दाखेरि तपाईँले दाजु जुन प्रकारले तपाईँले कुवचन बोल्नु भएको छ, त्यसको चाहिँ हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा युवा शक्ति दार्जिलिङ टाउन एकदमै घोरभन्दा घोर विरोध गर्छु र साथसाथै तपाईँले आउने दिनमा चाहिँ श्रीमान अनित थापाज्यूलाई तपाईँले माफी चाहिँ मागेको हुनुपर्छ भन्ने मेरो यो शब्द यहीँ शेष गर्दैछु। धन्यवाद।